तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ महाशिवरात्रिको दिनबाट यी 5 राशीलाई उत्पात राम्रो, 5 राशि जसलाई उत्पात राम्रो छ, किनभने यहाँनिर ग्रहमाला योग अथवा उत्पात योगको निर्माण भएको छ। यी 5 ग्रहहरू एउटै राशिमा, मकर राशिमा, तर छोटो समयका लागि मात्र 5 राशि हो, त्यसपछि फेरि 4 राशि चन्द्रमाले परिवर्तन गरिहाल्छ त्यही दिनमै। तर फेरि शुक्र, मङ्गल, बुध र शनि भने एउटै राशिमा बसिरहने अवस्था र 20 गतेबाट बुधले पनि राशि परिवर्तन त गर्छ, तर यो योगका कारणबाट यो 5 राशिका लागि भने अति उत्तम अवस्थाको सृजना गर्छ मित्र, अति उत्तम अवस्थाको सृजना गर्छ। र यी 5 राशिलाई शिवजीको कृपा भनौँ अथवा उत्पात राम्रो अवस्थाको सृजना गर्छ। त्यो कारणबाट म भिडियो बनाउँदैछु। अब ती भाग्यमानी राशिहरू शिवरात्रीकै दिनबाट अहो भाग्य हुने राशिहरू कुन कुन हुन् त, सन्दर्भ यही हो। विशेष दिन आराध्यदेव पशुपतिनाथमा विशेष भिड लाग्ने गर्दछ। त्यो बाहेक नेपाल, भारत जस्ता हिन्दू राष्ट्रहरूमा जहाँ जति पनि हिन्दूहरू हुनुहुन्छ एकदमै भिडभाडको अवस्था देखिन्छ, किनभने आस्थाको केन्द्र नै हामीले शिवदेव महादेवलाई मानिरहेका छौँ। अब महादेव, देवाधिदेव महादेव अनि आस्थाको केन्द्र, अनि यसैमा पनि उहाँकै दिनका रूपमा, विवाह भएको दिनका रूपमा, अनि यसै गरेर निराकार स्वरूपबाट साकार स्वरूपमा परिवर्तन भएको दिनका रूपमा पनि आस्था र भक्तिका साथ हामी सम्पूर्णले मनाउँछौँ नै। र यही दिनबाट 5 राशिका लागि उत्पात राम्रो अवस्थाको निर्माण भएको छ यो ग्रहमाला योगका कारणबाट। अब कुन कुन राशि हुन् ती भाग्यमानी राशिहरू भन्दा मेष राशि। मेष राशिको कर्मभावमा यो योगको निर्माण भएको छ। कर्मक्षेत्रमा केही समस्याहरू त आउँछन्, तर पनि उत्पात राम्रो अवस्था छ, किनभने अगाडि बढ्नका लागि प्रेरणा, यी ग्रहहरूले प्रेरणा भने अवश्य पनि दिन्छन्। उन्नति प्रगति भएर जानेछ, प्रचुर मात्रामा फाइदाको अवस्था देखिएको छ। हाकिमलाई प्रसन्न बनाउन सक्ने अवस्थाको सृजना गर्छ। एक किसिमको आँट हिम्मत र पराक्रमको व्यवस्थापन गरिदिन्छ यी ग्रहहरूको योगका कारणबाट, विशेष त शिवरात्रिकै दिनबाट मेष राशिका जातकका लागि अत्याधिक राम्रो अवस्था सृजना गरेको छ। सुखमा केही न्यूनीकरण त हुन्छ, तर कर्मक्षेत्रबाटै अडग अटल भएर अगाडि बढ्ने अवस्था, पदोन्नतिको अवस्था, हाकिम प्रसन्न रहने अवस्था, नसोचेको लाभको अवस्थाको सृजना गरिदिन्छ मेष राशिका जातकलाई मित्र। त्यो कारण पनि मेष राशिका जातकलाई अति उत्तम अवस्था, शिवको कृपाको अवस्था देखियो भने अर्को हो वृष राशिको जातक। अब वृष राशिको जातकलाई विशेष त भाग्यभावमा यो अवस्था बनिरहेको छ, सबै ग्रहहरू भाग्यभावमा। अब यो भाग्यभावमा यसरी योगको निर्माण हुनु भनेको भाग्यले प्रचुर मात्रामा चौतर्फी लाभको अवस्था दिन्छ मित्र, बुझ्नु होला है। भाग्यले चौतर्फी लाभको अवस्था दिन्छ। सामाजिक क्षेत्रबाट पनि राम्रो र धार्मिक क्षेत्रबाट पनि अति उत्तम अवस्था देखिन्छ भने शिवजीको हात नै शिरमाथि हुने अवस्था देखिएको छ। भन्नुको अर्थ कृपा अवश्य पनि मिल्नेछ। र विशेष त तेस्रो भावमा दृष्टि दिइरहेको कारणले आँट, हिम्मत र पराक्रम प्रचुर मात्रामा बढाइन्छ। एउटा पुरुषार्थी बनाएर, एउटा निडर र लिडर बनाएर तपाईँलाई अगाडि बढाउने अवस्था देखिएको छ। त्यो कारणबाट पनि विशेष त धर्ममा आस्था राख्दै धार्मिक प्रवृत्तिको विकास गर्दै यदि तपाईँ अगाडि बढ्नुहुन्छ वृष राशिका जातक भने अवश्य पनि तपाईँको जीवनमा सफलता सम्भव छ। यही शिवरात्रिकै दिनबाट तपाईँलाई राम्रो अवस्था देखियो भने अर्को राशि हो मीन राशि। मीन राशिका लागि लाभ भावमा यो योगको निर्माण भइरहेको छ। प्रचुर मात्रामा लाभको अवस्था देखिन्छ, फाइदै फाइदाको अवस्था देखिन्छ। शिवजीको कृपाको अवस्था त छँदै नै छ भने चौतर्फी लाभको अवस्था देखियो। पञ्चम भावमा दृष्टि दिइरहेको कारणले कुनै पनि परीक्षा, प्रतियोगिता यस्तोमा तपाईँ भाग लिँदै हुनुहुन्छ भने जित अवश्य पनि तपाईँको हुनेछ, बुझ्नु होला है। केही अवस्था सन्तानले भनेको नटेर्ने अवस्थाको सृजना त गर्छ, तर कुनै पनि प्रकृतिको तपाईँ प्रतिस्पर्धामा सामेल हुँदै हुनुहुन्छ भने अग्रपङ्क्तिमा तपाईँलाई लगाउँछ। यो मीन राशिका जातकका लागि देखिएको फाइदाको सन्दर्भमा मैले विषय वस्तु बताएँ भने अर्को हो सिंह राशि। सिंह राशिका लागि त अझ उत्तम अवस्था देखिएको छ। रोग, ऋण र शत्रुभावमा यो योगको निर्माण भएको छ। यो भन्नुको अर्थ तपाईँका शत्रुहरू छन्। यस्तो अवस्था हो भने शत्रुलाई निर्मूल गर्दै, शत्रुभन्दा माथि विजय प्राप्त गर्दै तपाईँ अगाडि बढ्ने बेला भयो। मुद्दा मामिला यस्तो केही छ भने पनि यस्तोलाई चिर्दै, यस्तोलाई जित्दै, फैसला तपाईँको तर्फ हुँदै तपाईँ अगाडि बढ्ने अवस्था देखियो सिंह राशिका जातकलाई। यसै गरी केही ऋणहरू थिए भने पनि अब ती ऋणहरू बिस्तारै तिरिने अवस्थाको सृजना गर्छ है। ऋणबाट पनि मुक्तिको अवस्था दिन्छ। र शत्रुको कुरा गरिहालेँ, मुद्दा मामिला यस्तो चिज। अनि रोग केही थियो तपाईँको जीवनमा, मानसिक होस् शारीरिक केही पीडाका कारणबाट छटपटिरहनु भएको थियो भने अब त्यो पीडाबाट मुक्ति प्राप्त गर्ने बेला भएको छ। भनेको रोग, ऋण र शत्रुबाट मुक्ति प्राप्त गर्ने बेला भएको छ। वैदेशिक यात्राको सोच तपाईँको हो, विदेशमा हुनुहुन्छ भने पनि तपाईँका लागि उत्पात राम्रो अवस्था देखिएको छ। यो चौतर्फी लाभको अवस्था सिंह राशिका जातकका लागि पनि देखियो यही शिवरात्रीकै दिन। अब त्यो बाहेक अर्को राशि पनि छ। मैले 5 राशिको विवेचना गर्छु भनेको छु। वृश्चिक राशि, वृश्चिक राशिको तेस्रो भावमा यो योगको निर्माण भएको छ। आँट, हिम्मत र पराक्रम प्रचुर मात्रामा बढेर जानेछ है। अति साहसी, अति पराक्रमी र अति पुरुषार्थी बनाउँछ तपाईँलाई। थोरै बहुत भाइ बहिनीसँग केही सम्बन्धमा समस्या ल्याउन सक्छ, तर अति पराक्रमी र अति पुरुषार्थी तपाईँलाई बनाउँछ। भाग्यभावमा दृष्टि दिइरहेको छ, भाग्यले प्रचुर मात्रामा साथ दिनेछ। कतै न कतैबाट धनको आगमन हुने, यसै गरी धार्मिकतातर्फबाट पनि फाइदा हुने र सामाजिक यो संरचनाबाट, सामाजिक कर्मबाट पनि तपाईँलाई लाभको अवस्था देखिएको छ मित्र। यो वृश्चिक राशिका लागि पनि राम्रो अवस्था, सिंह राशिका लागि पनि राम्रो अवस्था, वृष राशिका लागि पनि राम्रो अवस्था। 3 राशि भयो भने मीन राशिलाई पनि राम्रो अवस्था र मेष राशिका लागि पनि राम्रो अवस्था देखिएको छ। बुझ्नुहोला, यो 5 राशिका लागि यो बन्दै गरेको योगका कारणबाट अति उत्तम अवस्था देखियो। त्यो कारणबाट पनि मैले तपाईमाझ यो भिडियो आज निर्माण गरिरहेको छु। र शिवरात्रिको दिन विशेष दिन हो। आराधना प्रार्थनाका साथमा भक्ति भावमा हामी लागिरहेका हुन्छौँ। माता पार्वतीको आराधना प्रार्थना, भोले बाबाको आराधना प्रार्थना, साथै पूर्ण रूपमा शिवगणको, शिव परिवारको आराधना प्रार्थनामा हामी लागिरहेका हुन्छौँ। केही दानको व्यवस्था गरौँ मित्र। हामी खाइरहेका छौँ, अघाइरहेका छौँ, हिँडिरहेका छौँ, खुसी नै छौँ, किनभने बाँचिरहेका छौँ। तर बाँच्नलाई हम्मे हम्मे परेका मानिसहरू यो दुनियाँमा धेरै छन्। शिवजी आफैमा पनि वैरागी हुन्, भस्म दलेर हिँड्ने अनि यस्तै प्रकृतिका साँच्चै लुगा नभएर हिँड्ने मानिसहरू पनि छन्। आङमा लुगा छैन, यो चिसो मौसम छ। यो मौसम हाम्रो तर्फबाट शिवरात्रिको दिन अवश्य पनि मन्दिरमा लाइन बस्छौँ, भोले बाबाको आराधना प्रार्थना गर्छौँ, तर हामीभित्र त्यो मानवता पनि अलिकति जगाउँ, किनभने यो चिसो मौसममा आङमा लुगा नहुने मानिसहरू यति धेरै छन्। हाम्रो तर्फबाट थोरै केही वस्त्र दान दिन सक्छौँ, हाम्रो तर्फबाट थोरै केही अन्न दान दिन सक्छौँ। हरेकले एक एक मुठी अन्न दिने हो भने पनि त्यो मुठीबाट मुरी बन्छ मित्र, पाथी बन्दै जान्छ। यसरी यो हरेकले थोरै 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 मात्र दान दियो भने पनि जसले पाउँछ उसका लागि अति धेरै हुन्छ मित्र। हामीले पो थोरै दिएका हौँ त। यसै गरी सानो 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 सहयोगले सबैले गर्न सकियो भने अवश्य पनि यो चिसो मौसम छ, अन्नपातको अभावमा मानिसहरू बाँचिरहेका छन्, कपडाको अभावमा मानिसहरू बाँचिरहेका छन्, तिनका लागि भने अति अहोभाग्य हुनेछ। हाम्रो तर्फबाट केही न केही प्रयास अवश्य पनि गरौँ है त। यो महान शिवरात्रि पर्वको समयमा राशिफल तपाईँलाई राखेको छु, के कस्तो छ त यी 5 राशिका लागि। अवश्य पनि भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। भन्नुको अर्थ तपाईँ चिना टिप्पण घरको वास्तु केही देखाउन चाहनुहुन्छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो मित्र। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। तपाईँकै माया र साथका कारण, सद्भावका कारण हामी अघि बढिरहेका छौँ। यस्तै माया र साथको अपेक्षा राख्दै अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।